दर्शकवृन्द नमस्कार। यो कार्यक्रम समृद्ध लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्ध लुम्बिनी प्रदेश तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बुधबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी लुम्बिनी प्रदेश सरकारले गरेका विकास निर्माण, अगाडि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विविध विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, सर्वप्रथम प्रस्तुत छ आजका विषयवस्तुहरू। दर्शकवृन्द, सुरुमा बजेट निर्माणको प्रसङ्ग। लुम्बिनी प्रदेश सरकारले नीति तथा कार्यक्रमको जगमा उभिएर वार्षिक बजेट तर्जुमाको प्रक्रिया अगाडि बढाएको छ। असार 1 गते नयाँ बजेट ल्याउने गरी सरकारले बजेट तर्जुमाको प्रक्रिया अगाडि बढाएको हो। अहिले प्रदेशमा बजेट मागको लागि प्रदेशभरिबाट जनप्रतिनिधि, सरोकारवाला तथा नागरिक तहबाट आवत जावत बाक्लिएको छ। सरकारले प्राथमिकताको आधारमा बजेट निर्माण गर्ने योजना बनाएको छ। दाङबाट सहकर्मी दशरथ घिमिरेले तयार पार्नु भएको एक सामग्री।
लुम्बिनी प्रदेश सरकार आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणको काममा अघि बढेको छ। प्रदेशसभामा प्राथमिकता तथा सिद्धान्तमाथि छलफल भएपछि अब बजेट निर्माणमा सरकारले आफ्नो ध्यान केन्द्रित गरेको हो। वास्तविक धरातलमा आधारित बजेट निर्माण गर्ने गरी सरकारले आफ्नो काम अघि बढाएको छ। आगामी वर्षको बजेटको आकार घटाएर सरकारलाई लयमा हिँडाउने योजना छ। मुख्यमन्त्री चेतनारायण आचार्यले घाटा बजेट नल्याउने तर आशा जगाउने कार्यक्रमलाई प्राथमिकतामा राखिने बताउनुभयो।
अब कम्तीमा पनि हामीले बजेट बनाउँदाखेरि हाम्रो यथार्थ धरातल जे हो त्योभन्दा माथि नगए नजाने हो कि भन्ने कुरा अहिले सरकारले सोच बनाउन खोजिराखेको छ र यो सम्बन्धमा पनि विशेष गरेर दुई राजनीतिक दलका शीर्षस्थ नेताहरूको हामीलाई राय सल्लाह सुझाव आउनु जरुरी छ भन्ने त्यो सरकारले महसुस गरेको छ। र यथार्थ हाम्रो बजेट भनेको माथि र यहाँ उठ्ने पैसो भनेको 27, 27.5 अरबदेखि 28 अरबभन्दा अहिलेसम्मको इतिहासमा यो 8 वर्षको पिरियडमा हामी माथि गएको अवस्था छैन, बढीमा 28। र अब कम्तीमा पनि हामीले अब त्यो योजनाहरू कम्पिटिसनमा जाँदा कतिपय योजनाहरू अब कार्यान्वयनमा नजाँदा अब 4-5 अरबमा खेल्न सकिएला भनेर त्यो बढी से बढी हामीले 32देखि यदि ठिक्क ढङ्गले जाउँ भन्ने हो भने हाम्रो अवस्था भनेको 31कै हो, तर 32 हाम्रो अलिकति उ गरेर जाँदा 32 या 33 भन्दा माथि गइयो भने हामी घाटा बजेटमै फेरि अर्को वर्ष पनि गुज्रिनु पर्ने अवस्थामा छौँ।
प्रदेश सरकारले कृषि, उद्योग, पर्यटन, पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याएको हो। अहिले त्यसैको जगमा सरकारले बजेट निर्माण गर्न थालेको छ। लुम्बिनीलाई अर्ग्यानिक प्रदेश बनाउने गरी सरकारले बजेटमा कार्यक्रम समावेश गर्दैछ। यस्ता थुप्रै विषय छन् जसले प्रदेश सरकारलाई आशा र भरोसाको केन्द्रको रूपमा स्थापित गरेको छ। सबै हिसाबले उत्कृष्ट बजेट ल्याउने तयारी सरकारले गरिरहेको भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले बताउनुभयो।
प्रदेशको नीति र कार्यक्रम पास गरेका छौँ। नीति र कार्यक्रमको जगमा टेकेर बजेटका प्राथमिकता र सिद्धान्तहरूलाई पनि हामी पास गरिसकेका छौँ र अहिले हामी बजेट निर्माणको चरणमा छौँ। बजेट निर्माणको सन्दर्भमा यति बेला प्रदेशभरिका आम जनताहरू, जनप्रतिनिधिहरू, राजनीतिक दलका नेताहरू, सामाजिक संस्थाका चाहिँ प्रतिनिधिहरू लगायत सिङ्गो एउटा प्रदेश नै यति बेला चाहिँ प्रदेश राजधानीमा केन्द्रित भएको छ। आफ्ना समस्याहरू, जनताका समस्याहरू, टोल छिमेकका समस्याहरू, पालिकाका समस्याहरूलाई लिएर अहिले सबैको चाहिँ डेलिगेसनको घोइरो यो प्रदेशमा छ।
हामीले अब अहिलेको बजेटलाई हामी प्राथमिकता र सिद्धान्तमा भनेका छौँ, नीति कार्यक्रममा भनेका छौँ। हामीले प्रदेशको विकासको निम्ति कृषिलाई चाहिँ प्रमुख रूपमा चाहिँ अगाडि बढाउने, कृषिलाई सिँचाइसँग जोड्ने र चाहिँ पर्यटकीय स्थलहरू, खास गरी महत्त्वपूर्ण पर्यटकीय स्थलहरूलाई चाहिँ बेसी प्राथमिकता दिने गरी र पूर्वाधारलाई पनि हिजो काम जुन सुरु गरेका आयोजनाहरू छन् तिनलाई सम्पन्न गर्ने गरी हामीले चाहिँ अहिले बजेट निर्माण गर्ने चरणमा छौँ। जनताको जुन अपेक्षा छ, जनताको विकासप्रतिको जुन ढुकढुकी छ, त्यसलाई हेर्दाखेरि हामीसँग अहिले जुन बजेट छ त्यो बजेट अत्यन्तै अपूर्ण छ, अत्यन्तै कम छ। फेरि पनि सीमित स्रोत र साधनको बिचमा जनताका ती थुप्रै अपेक्षाहरूलाई पुरा गर्नको निम्ति हामी यसलाई चाहिँ पारदर्शी ढङ्गले, यसलाई चाहिँ 12वटै जिल्लालाई समानुपातिक हिसाबले, 12वटै जिल्लाका भूगोलहरूलाई समेट्ने हिसाबले, जाति जनजाति, उत्पीडित समुदाय, पिछडिए परेका वर्गहरू बसोबास गर्ने ठाउँलाई पनि समेट्ने गरी ती सबै क्षेत्रका जनताले चाहिँ प्रदेशले ल्याएको बजेट हामीलाई पनि सम्बोधन गर्यो भनेर सबैले अनुभूति गर्ने गरी हामी बजेट निर्माणको तयारीमा छौँ।
सरकारले ल्याउने बजेटले अघिल्ला सरकारको पालामा अघि बढेका तर अधुरा आयोजनालाई पूरा गर्ने संकल्प गर्दैछ। सरकारले गरेको लगानीलाई सदुपयोग गर्ने गरी बजेटले सम्बोधन गर्ने तयारी गरिएको हो। जनतामा आशा जगाउने कार्यक्रमहरू सरकारले बजेटमा ल्याउने काम गरिरहेको छ।
लुम्बिनी प्रदेश सरकार आगामी आर्थिक वर्षको बजेट निर्माणको काममा अगाडि बढेको छ। प्रदेश सभामा प्राथमिकता तथा सिद्धान्तमाथि छलफल भएपछि अब बजेट निर्माणमा सरकारले आफ्नो ध्यान केन्द्रित गरेको हो। वास्तविक धरातलमा आधारित बजेट निर्माण गर्ने गरी सरकारले आफ्नो काम अगाडि बढाएको छ। आगामी वर्षको बजेटको आकार घटाएर सरकारलाई लयमा हिँडाउने योजना सरकारको छ। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि बजेट निर्माणको अन्तिम चरणमा काम गरिरहेको छ। कृषि, उद्योग, पर्यटन, पूर्वाधार विकास लगायतका क्षेत्रलाई उच्च प्राथमिकतामा राख्दै सरकारले नीति तथा कार्यक्रम ल्याइसकेको छ। प्रदेशलाई आत्मनिर्भर र समृद्ध बनाउने दिशामा अबको बजेटले महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। बजेट निर्माणको तयारी र प्राथमिकताको बारेमा प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालसँग सहकर्मी दशरथ घिमिरेले गर्नुभएको कुराकानीको सम्पादित अंश।
खास गरी हामीले प्रदेशको नीति र कार्यक्रम पास गरेका छौँ। नीति र कार्यक्रमको जगमा टेकेर बजेटका प्राथमिकता र सिद्धान्तहरूलाई पनि हामी पास गरिसकेका छौँ र अहिले हामी बजेट निर्माणको चरणमा छौँ। बजेट निर्माणको सन्दर्भमा यति बेला प्रदेशभरिका आम जनताहरू, जनप्रतिनिधिहरू, राजनीतिक दलका नेताहरू, सामाजिक संस्थाका चाहिँ प्रतिनिधिहरू लगायत सिङ्गो एउटा प्रदेश नै यति बेला चाहिँ प्रदेश राजधानीमा केन्द्रित भएको छ। आफ्ना समस्याहरू, जनताका समस्याहरू, टोल छिमेकका समस्याहरू, पालिकाका समस्याहरूलाई लिएर अहिले सबैको चाहिँ डेलिगेसनको घोइरो यो प्रदेशमा छ। हामीले अब अहिलेको बजेटलाई हामी प्राथमिकता र सिद्धान्तमा भनेका छौँ, नीति कार्यक्रममा भनेका छौँ। हामीले प्रदेशको विकासको निम्ति कृषिलाई चाहिँ प्रमुख रूपमा चाहिँ अगाडि बढाउने, कृषिलाई सिँचाइसँग जोड्ने र चाहिँ पर्यटकीय स्थलहरू, खास गरी महत्त्वपूर्ण पर्यटकीय स्थलहरूलाई चाहिँ बेसी प्राथमिकता दिने गरी र पूर्वाधारलाई पनि हिजो काम जुन सुरु गरेका आयोजनाहरू छन् तिनलाई सम्पन्न गर्ने गरी हामीले चाहिँ अहिले बजेट निर्माण गर्ने चरणमा छौँ। जनताको जुन अपेक्षा छ, जनताको विकासप्रतिको जुन ढुकढुकी छ, त्यसलाई हेर्दाखेरि हामीसँग अहिले जुन बजेट छ त्यो बजेट अत्यन्तै अपूर्ण छ, अत्यन्तै कम छ। फेरि पनि सीमित स्रोत र साधनको बिचमा जनताका ती थुप्रै अपेक्षाहरूलाई पुरा गर्नको निम्ति हामी यसलाई चाहिँ पारदर्शी ढङ्गले, यसलाई चाहिँ 12वटै जिल्लालाई समानुपातिक हिसाबले, 12वटै जिल्लाका भूगोलहरूलाई समेट्ने हिसाबले, जाति जनजाति, उत्पीडित समुदाय, पिछडिए परेका वर्गहरू बसोबास गर्ने ठाउँलाई पनि समेट्ने गरी ती सबै क्षेत्रका जनताले चाहिँ प्रदेशले ल्याएको बजेट हामीलाई पनि सम्बोधन गर्यो भनेर सबैले अनुभूति गर्ने गरी हामी बजेट निर्माणको तयारीमा छौँ। जनताहरूले चाहिँ प्रदेशप्रति जुन विश्वास गरेर आफ्ना समस्याहरूलाई प्रदेश सरकारसँग राख्यौँ भने प्रदेश सरकार मार्फत ती समस्याहरू समाधान हुन्छन् भन्ने जुन विश्वासका साथ उहाँहरू यहाँ आउनुभएको छ, यो अत्यन्तै सराहनीय कुरा छ। आज चाहिँ प्रदेशको काम छैन, प्रदेशले खर्च मात्रै बढायो, प्रदेशले चाहिँ जनताको जीवनसँग जोडेर केही काम गरेको छैन जुन भन्ने प्रतिक्रियाहरू बाहिर आइरहेका छन्। यस्तो बेलामा आज यो बजेट निर्माणको सन्दर्भमा चाहिँ प्रदेशभरिबाट एकदम रात बस्ने गरी, बास बस्ने गरी जुन यहाँ आएर विकासका सन्दर्भमा चासो देखाउनको छ, यसले वास्तवमा प्रदेश आवश्यक छ, प्रदेशलाई व्यवस्थित गरेर लानुपर्छ भन्ने कुरालाई पुष्टि गरेको छ एकातिर भने, अर्कोतिर के छ भने हामीसँग जुन सीमित स्रोत र साधन छ, यो सीमित स्रोत र साधनको कारणले सबै जनताको मागहरूलाई चाहिँ पुरा गर्न सकिँदैन। त्यसो हुँदाखेरि फेरि जनतामा हामी गयौँ, निवेदन दियौँ, माग गऱ्यौँ, तर प्रदेश सरकारले मागलाई सुनवाई गरेन भन्ने अलिअलि गुनासो पनि बढ्छ कि भन्नेतर्फ हाम्रो चाहिँ ध्यान पनि छ र हामी चिन्तित पनि छौँ। बजेट निर्माण गर्ने बेलामा दुई तिनवटा कुराहरूलाई बेसी जोड दिएका छौँ। एउटा, हामीले विगतको अनुभवको आधारमा टुक्रे आयोजनाहरूलाई यसचोटि हामी अगाडि बढाउनु हुँदैन भनेर चाहिँ हामीले चाहिँ त्यसलाई अगाडि नबढाउने गरी छलफल गरेका छौँ। खास गरी चाहिँ हामीले यसपछि विगतका अधुरा आयोजनाहरू प्रदेश सरकारकोले रकम विनियोजित गरेर सुरुवात गरेका तर सम्पन्न नभएका विभिन्न चाहिँ आयोजनाहरू छन्, ती आयोजनाहरूलाई चाहिँ प्राथमिकता राखेर तिनलाई सम्पन्न हुने गरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने प्रदेश सरकारले सोच बनाएको छ। र हामीले चाहिँ विगतका अधुरा सम्पन्न हुन नसकेका आयोजनाहरूलाई सम्पन्न गर्ने र चाहिँ बाँकी आयोजनाहरूको चाहिँ योजना बनाएर अगाडि बढ्ने गरी प्रदेश सरकारले चाहिँ त्यो लक्ष्य लिएको छ।
प्रदेश सरकारले कृषि, उद्योग, पर्यटन, पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रलाई केन्द्रित गरेर ल्याएको नीति तथा कार्यक्रमको जगमा सरकारले बजेट निर्माण गर्न थालेको हो। लुम्बिनीलाई अर्ग्यानिक प्रदेश बनाउने गरी सरकारले बजेटमा कार्यक्रमहरू समावेश गर्दैछ। यस्ता थुप्रै विषयहरू छन् जसले प्रदेश सरकारलाई आशा र भरोसाको केन्द्रको रूपमा स्थापित गर्नेछ। लुम्बिनी प्रदेश सरकारले 80% भन्दा बढी प्रगति भएका खानेपानीका सबै आयोजना आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी बजेट विनियोजन गर्ने लक्ष्य लिएको छ। प्रदेश सरकार मातहतका त्यस्ता आयोजना 228वटा रहेका छन्। ती खानेपानीका आयोजना सम्पन्न भए आगामी आर्थिक वर्ष थप 4,63,000 जनसङ्ख्यामा खानेपानीको पहुँच पुग्नेछ। अहिलेसम्म लुम्बिनी प्रदेशको 1,84,758 घरधुरीको 9,54,000 भन्दा बढी नागरिकमा आधारभूत खानेपानीको पहुँच पुगेको प्रदेश सरकारले जनाएको छ। दाङबाट सहकर्मी सन्तोष सुवेदीले तयार पार्नुभएको एक रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम मार्फत प्रदेश सरकार अन्तर्गतका 80% भन्दा बढी प्रगति भएका खानेपानीका आयोजनाको निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य लिएको छ। प्रदेशमा 80% काम सम्पन्न भएर अधुरा रहेका खानेपानीका आयोजना 377वटा रहेका छन्। तीमध्ये मुलुकमा प्रदेश संरचना स्थापना हुनुभन्दा पहिलेदेखि नै सङ्घ सरकारबाट सञ्चालन भई प्रदेशमा हस्तान्तरण भएका 149वटा आयोजना अधुरा छन्। प्रदेश सरकारले नै सञ्चालन गरेका 80% प्रगति भएका खानेपानीका आयोजनाको सङ्ख्या 228वटा रहेको छ। त्यस्ता आयोजना सबैभन्दा बढी अर्घाखाँचीमा 34वटा रहेका छन् भने दोस्रो बढी दाङ जिल्लामा 33वटा रहेका छन्। लुम्बिनी प्रदेशमा हाल 84% घरधुरीमा आधारभूत खानेपानीको पहुँच पुगेको छ। थप 228 आयोजना सम्पन्न भए थप 4,63,000 जनसङ्ख्यामा आधारभूत खानेपानीको पहुँच पुग्नेछ। अहिलेसम्म लुम्बिनी प्रदेशमा प्रदेश सरकारले सञ्चालन गरेका 549वटा खानेपानीका आयोजना सम्पन्न भएका छन्, जसबाट प्रदेशका 1,84,758 घरधुरीका 9,54,746 जनसङ्ख्या लाभान्वित भएको लुम्बिनी प्रदेश सरकारले जनाएको छ। सङ्घका सशर्ततर्फका खानेपानीका आयोजनाका लागि सङ्घ सरकारबाटै सशर्ततर्फबाट वार्षिक रूपमा बजेट विनियोजन हुने गर्दछ। बजेट अत्यन्तै न्यून हुँदा त्यस्ता कतिपय आयोजना निर्माण नसकिँदै पुनर्निर्माण गर्नुपर्ने अवस्थामा समेत पुग्न थालेको जिल्लामा रहेका खानेपानी कार्यालयले बताउने गरेका छन्। लुम्बिनी प्रदेश सरकार आफैले सुरु गरेर 80% प्रगति भएर रोकिएका 228 खानेपानीका आयोजनाका लागि 77 करोड 65 लाख रुपियाँ लाग्ने अनुमान प्रदेश सरकारको सहरी विकास तथा खानेपानी मन्त्रालयले गरेको छ। सङ्घतर्फका 149 आयोजना सम्पन्न गर्न 45 करोड 97 लाख रुपियाँ लाग्ने अनुमान प्रदेश सरकारको छ।
लुम्बिनी प्रदेश सरकारको खानेपानी आयोजनाहरूको अवस्थाको कुरा गर्दाखेरि चाहिँ अहिले टोटल प्रदेशतिर गरेर र सशर्ततिर गरेर 8वटा कार्यक्रमहरू छ, जस अन्तर्गत टोटल प्रोजेक्टहरू 1679वटा छ र त्यसमा अहिले 81-82को बजेटको कुरा गर्दाखेरि चाहिँ टोटल 2 अर्ब 61 लाख 9 हजार छ, जसमध्ये 80% सम्पन्न भइसकेका आयोजनाहरू प्रदेशतिर 228वटा छन् र सङ्घतिर गरेर 149वटा छन्, जसमध्ये अहिलेसम्म सम्पन्न भइसकेको आयोजनाहरू 549वटा छन्, जसबाट लाभान्वित घरधुरी 1,84,758वटा छ र अहिलेसम्म खानेपानीको लुम्बिनी प्रदेशको बेसिक लेभलको कभरेज चाहिँ 84% छ। प्रदेशतिरको आयोजनामा चाहिँ 77 करोड 65 लाख थप आवश्यक पर्छ र त्यस्तै गरेर सशर्ततिरका प्रोजेक्टहरू सङ्घ अनुसार अनुदान अनुसार आएका प्रोजेक्टहरूमा चाहिँ 45 करोड 97 लाख थप आवश्यक पर्छ।
80% कार्य प्रगति भएका कतिपय आयोजनामा थोरै रकम मात्र थप भए खानेपानी वितरण गर्न सकिने पनि रहेको जिल्लामा रहेका खानेपानी कार्यालयहरूले जनाएका छन्। कतिपय आयोजनामा पाइप बिछ्याउन बाँकी रहेको र कतिपयमा विद्युतीकरण मात्र बाँकी रहेका योजना रहेको कार्यालयले जनाएका छन्। केहीमा टङ्की निर्माण भएर बोरिङ गर्न बाँकी छ भने केहीमा टङ्की निर्माण अधुरा रहेका छन्। ती सबै आयोजना निर्माणको कार्य अहिले पनि जारी छ। प्रदेश सरकारले अगाडि सारेका खानेपानीका आयोजनामा स्थानीय सरकारले पनि आफ्नो तर्फबाट लगानी गर्न थालेका छन्। पछिल्लो समय प्रदेश सरकारका आयोजनामा स्थानीय सरकारको पनि लगानी हुने गरेको खानेपानी तथा सरसफाई कार्यालय दाङले जनाएको छ।
स्थानीय सरकारहरूसँग पनि हाम्रो एउटा राम्रो सम्बन्ध, सुमधुर सम्बन्ध छ। कतिपय स्थानहरूमा स्थानीय पालिकाहरू मार्फत पनि खानेपानी र पालिका मिलेर केही कामहरू भएका छन्। कुनै पार्ट हामीले गर्छौँ भने कुनै खाने पालिकाहरूले गरिदिइराख्नु भएको छ। कतिपय ठाउँमा विद्युतीकरणको काम गर्नुभएको छ, कतिपय ठाउँहरूमा बाउन्ड्री वालको कामहरू गरिदिइराख्नु भएको छ। यसरी हामी आपसमा मिलेर जनताहरूलाई सकेसम्म छिटो खानेपानी पुर्याउनुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ।
खानेपानीको बढी सङ्कट रहेका क्षेत्रमा निर्माणाधीन आयोजनामा प्रदेश सरकारको लगानीमा केही रकम थप गरी सम्पन्न हुने आयोजनामा स्थानीय सरकारले पनि लगानी गर्ने गरेको पालिकाहरूले जनाएका छन्। बजेट कार्यान्वयनमा मात्र सहकार्य नभई योजना छनौटका क्रममा पनि प्रदेश सरकार अन्तर्गतका कार्यालयसँग पालिकाको समन्वय राम्रो हुने गरेको दाङको शान्तिनगर गाउँपालिकाका अध्यक्ष प्रमोद बस्नेत बताउनुहुन्छ।
अलिक ठुलो योजना जो गाउँपालिकालेबाट विनियोजन नसकिने योजनाहरू, न पर्याप्त बजेट नभएको योजनाहरू प्रदेश सरकारसँग, जिल्लाको खानेपानीको कार्यालयसँग, त्यहाँको प्रमुखसँग, कार्यालय प्रमुखसँग र सङ्घीय सरकारको खानेपानीसँग हामी समन्वय गरिरहेका छौँ। अहिले हामीसँग पछाडि भएको यो खानेपानी पनि केही स्थानीय सरकार गाउँपालिकाले विनियोजन गरेको बजेटबाट भयो काम, केही चाहिँ अहिले चाहिँ जिल्ला खानेपानी कार्यालयको प्रमुखसँग समन्वय गरेर प्रदेश सरकारसँग, प्रदेश मन्त्रालयसँग हामीले समन्वय गरेर खानेपानी चाहिँ सञ्चालन भएको छ। केही अलिकति अपुग पनि छ, यसलाई बनाउनलाई यो वर्षको बजेट राख्नुपर्छ भन्ने यसमा पनि गरेका छौँ।
सबै नागरिकमा आधारभूत खानेपानीको पहुँच पुर्याउन प्रदेश सरकारले अगाडि सारेका आयोजनाका साना साना काममा भए पनि स्थानीय सरकारले लगानी गर्न थालेका छन्, जसले गर्दा थोरै बजेट अभावका कारण रोकिएका आयोजनाको काम समयमै सम्पन्न भएर प्रदेशवासीको खानेपानीमा सहज पहुँच वृद्धि हुने गरेको स्थानीय तहका जनप्रतिनिधिहरू बताउँछन्।
प्रदेश सरकार मातहतका 549 खानेपानीका आयोजना बितेको करिब 8 वर्षको अवधिमा निर्माण सम्पन्न भएका छन्। 80% कार्य प्रगति भएका कतिपय आयोजनामा थोरै रकम मात्र भए पनि खानेपानी वितरण गर्न सकिने जिल्लामा रहेका खानेपानी कार्यालयहरूले जनाएका छन्। कतिपय आयोजनाहरूमा पाइप बिछ्याउन बाँकी रहेको र कतिपय विद्युतीकरण मात्र बाँकी रहेको कार्यालयहरूले बताएका छन्। दर्शकवृन्द, बजेटको विषयपछि अब योग र आयुर्वेदको प्रसङ्ग। विद्यालय स्तरमा योग र आयुर्वेदको महत्त्वका बारेमा सचेतना फैलाउँदै नसर्ने रोगबाट नागरिकहरूलाई जोगाउने उद्देश्यले लुम्बिनी प्रदेश सरकारले विभिन्न कार्यक्रमको आयोजना गर्ने गरेको छ। प्रदेश सरकारको आर्थिक सहयोगमा बाँके आयुर्वेद स्वास्थ्य केन्द्र नेपालगञ्जले माध्यमिक विद्यालयका स्वास्थ्य तथा शारीरिक शिक्षा विषयका शिक्षकहरूका लागि 3 दिने योग तथा आयुर्वेद अभिमुखीकरण कार्यक्रम सञ्चालनमा ल्याएको छ। बाँकेबाट सहकर्मी रुद्र सुवेदीले तयार पार्नुभएको एक सामग्री।
विद्यालय स्तरमा योग र आयुर्वेदको महत्त्वको बारेमा सचेतना फैलाउँदै नसर्ने रोगहरूबाट नागरिकलाई जोगाउने उद्देश्यले बाँके आयुर्वेद स्वास्थ्य केन्द्र नेपालगञ्जले बाँकेका सामुदायिक विद्यालयका स्वास्थ्य तथा शारीरिक शिक्षा विषय शिक्षकका लागि योग र आयुर्वेद स्वास्थ्यको महत्त्वको बारेमा अभिमुखीकरण कार्यक्रम सञ्चालनमा ल्याएको बाँके आयुर्वेद स्वास्थ्य केन्द्र नेपालगञ्जका निमित्त प्रमुख डाक्टर गीता रेग्मीले जानकारी दिनुभयो। उहाँले प्रदेश सरकारको कार्यक्रम अनुसार विगतका केही वर्षदेखि बाँकेका सामुदायिक विद्यालयमा योग र आयुर्वेद स्वास्थ्यको प्रभावका बारेमा जानकारी दिँदै नागरिकसम्म नसर्ने रोगको सचेतना फैलाउन विद्यार्थी मार्फत सजिलो हुने भएकाले विद्यालय शिक्षकलाई अभिमुखीकरणमा ल्याइएको बताउनुभयो।
बाहिरको वायुमण्डलीय कारण र जेनेटिक कारण, वंशाणुगत कारणले हुने बाहेक जति पनि नसर्ने रोगहरूको कारण छ त्यो चाहिँ हाम्रो आफ्नो जीवनशैली, आहार विहार, रहनसहनले गर्दा उत्पन्न भएको देखिन्छ। त्यही हुनाले हामीले चाहिँ अहिले जुन स्कुलमा बच्चाहरू छन् नि, बालबालिका भनेको भविष्यको कर्णधारहरू हो, उनीहरूलाई हामीले अहिलेदेखि नै आयुर्वेद र योग सम्बन्धी अभिमुख, यो चाहिँ हामीले मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने कुराहरूको उनीहरूलाई हामीले सुसूचित गराउन सक्यो भने भविष्यमा हुने नसर्ने रोगलाई रोकथाम तथा न्यूनीकरण गर्नको लागि धेरै सहयोग हुनेछ भन्ने अपेक्षाले गर्दा हामीले यो यसमा डुडुवा गाउँपालिकाको टिचरहरू, शिक्षकहरूलाई हामीले 3 दिनसम्म यो कार्यक्रमहरू राखेका छौँ। हामीले यो प्रत्येक वर्ष जिल्लामा एउटा कार्यक्रमहरू आएको हुन्छ। हामीले चाहिँ आलो पालो गरेर एक वर्ष एक एक स्थानीय तह, एउटा वर्षमा एक एक स्थानीय तहको सरहरूलाई हामीले यो दिइरहेका छौँ। यस कार्यक्रममा हामीले आयुर्वेद सम्बन्धी, आयुर्वेद भनेको अब आयु र वेद दुईटा शब्द मिलेर बनेको छ। आयु भनेको लाइफ र वेद भनेको एउटा चाहिँ साइन्स होइन, भने चाहिँ जीवन विज्ञान। हामी जन्मेदेखि मृत्युसम्मको अवधिलाई हामीले आयु भन्छौँ। त्यो बिचको अवधि, त्यो आयुलाई हामीले कसरी स्वस्थ राख्ने, त्यसको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नको लागि हामीले जति पनि उपायहरू गर्छौँ त्यो सबै हाम्रो आयुर्वेदमा छ।
सो अभिमुखीकरणमा सहभागी सरस्वती माध्यमिक विद्यालय भङ्गोटना डुडुवाका शिक्षिका माधवी शाहले योग र आयुर्वेद स्वास्थ्यका बारेमा आफूले सिकेको कुरा विद्यालयसम्म पुर्याएर विद्यार्थीको शिक्षण सिकाइमा प्रयोग गर्न सके नागरिकलाई स्वच्छ बनाउन सहयोग हुने विश्वास व्यक्त गर्नुभयो।
र हाम्रो यो 3 दिने तालिम यो योग सम्बन्धी, योगा सम्बन्धी स्वास्थ्य जसले पढाएको छ उसलाई गर्ने भनेर आइयो। अब सुरुमा तालिम गर्दाखेरि त योगा सम्बन्धी खासै छैन कि भनेर अलिकति अल्छी पनि लागेको थियो। जब हामी त्यसमा प्रशिक्षण योगामा प्रवेश गऱ्यौँ त्यसपछि हामीलाई एकदम अल्छी लाग्ने त्यस्तो फिल भइराखेको थियो। जब हामीले यो उसमा स्कुलमा गएर हामीले सिकाउन लाग्यौँ भनेपछि बच्चाहरू ऊर्जाका साथ, हौसलाका साथ खेल्दा खेल्दै उनीहरूले शारीरिक व्यायाम गर्न सिक्दा रहेछन् र स्वास्थ्यमा अब कस्तो खानेकुराहरू खाने, कस्तो खाँदाखेरि हामीलाई हुन्छ सजिलो भन्नाले हेल्थलाई सजिलो हुन्छ भन्ने कुराहरू हामीले दैनिक जुन जुन खानेकुराहरू खान्छौँ त्यो मिलाएर खायौँ भनेपछि हाम्रो शरीर हेल्दी हुँदो रहेछ भन्ने कुरो पनि यस तालिमबाट पायौँ हामीले। कक्षा कोठामा गएर लागू गर्नको लागि हामी एकदम इच्छुक छौँ र त्यहाँको व्यवस्थापनको लागि बच्चाहरू पनि इच्छुकै हुन्छन् र हाम्रो भौतिक अवस्थाहरू जस्तै अब त्यहाँ गइसकेपछि सबै बच्चाहरूलाई एकैसाथी सिकाउन सकिन्न। क्लास क्लासमा सिकाउँदाखेरि पनि डेस्क बेन्चहरूको कक्षा कोठाको अभाव भइराखेको छ। कसरी सिकाउने भनेर अलिकति अन्यलमा छौँ। सकेसम्म हामी त्यहाँको विवेचकको अध्यक्ष, हेड सर लगायत अब गाउँपालिकामा समेत कुरा लगेर कुरा राखेर मिल्छ भने हामी सिकाउनको लागि एकदम तयार छौँ।
सोही अभिमुखीकरणमा सहभागी पशुपति मावि नेउडीगौडी डुडुवा 2 का शिक्षक सुदामा यादवले आफूले सिकेको कुरा कक्षा कोठासम्म उतार्न सके यसबाट विद्यार्थीहरूमा सकारात्मक सन्देश प्रवाह हुने र योगले शरीर मात्र स्वस्थ नभई मन मस्तिष्क पनि स्वस्थ पार्ने भएकाले यसका कारण कक्षा कोठामा पनि राम्रो प्रभाव हुने अपेक्षा रहेको बताउनुभयो।
म यहाँ 3 दिन जुन यो योग र आयुर्वेद सम्बन्धी प्रशिक्षणमा आएँ, त्यो मलाई यति राम्रो लाग्यो, यति राम्रो लाग्यो। जुन आजको युगमा खानपानले गर्दा र विभिन्न यो जङ्क फुडले गर्दा जुन बच्चाहरूको स्वास्थ्य बिग्रदै गइरहेछ र यो जङ्क फुड नखाने हुने हामी सिक्यौँ र यो योगको यति महत्त्व बारेमा थाहा पायौँ कि योग गर्दाखेरि बिहान कमसेकम हामी 24 घन्टौँ शरीरलाई स्वस्थ राख्नको लागि कमसेकम बिहान 1 घन्टा हामी योग र शरीरलाई योग गरौँ, त्यसले गर्दा हामी स्वस्थ रहन्छौँ। यति राम्रो सिक्यौँ र यो हामी बच्चाहरूलाई पनि गएर स्कुलमा लागू गर्छौँ। धेरै यो तालिम उपयुक्त लाग्यो र यस्तै हामी अब त्यहाँ वातावरण बनाइदिनु छन् हाम्रो प्रधान अध्यापकहरू सरहरू कि बच्चाहरूलाई कसरी हुन्छ क्लास भई साना साना बच्चालाई प्रत्येक दिन 45 मिनटको एउटा पिरियड भइदिए हामी कक्षा भई प्रत्येक दिन 45 मिनटमा सिकाउँदै जान्छौँ।
कार्यक्रमका उद्देश्यका बारेमा डाक्टर कृष्ण चापागाईले प्रकाश पार्दै सीमित साधन र स्रोतका कारण एकै पटक कार्यक्रम सञ्चालन गर्न नसके पनि क्रमिक रूपले बाँकेका सबै पालिकासम्म पुर्याउने लक्ष्य लिएको बताउनुभयो।
बढिरहेका छन्, सर्ने रोगभन्दा नसर्ने रोगको महामारी बढिरहेको छ र सर्ने रोगलाई पनि न्यूनीकरण गर्नका लागि हामीले चाहिँ अब क्युरेटिभ भन्दा बढी प्रिभेन्टिभ एप्रोचमा जानुपर्छ है भनेर नेपाल सरकारले त्यो कुरालाई आत्मसात गरेको हुँदाखेरि अब यसलाई कसरी अगाडि बढाउने त भन्ने कुरामा विशेष गरी अब भोलिको हैन, भोलिको चाहिँ एडल्ट हुने, भोलिको चाहिँ आमा बुवा हुने, भोलिको चाहिँ हैन देशको कर्णधार भनेको त विद्यार्थीहरू है। अब उनीहरूको त्यो ग्रास रुटबाट नै हामीले उनीहरूमा योग र आयुर्वेद सम्बन्धी ज्ञान दिन सक्यौँ भने, प्रिभेन्टिभ एप्रोच गर्न सक्यौँ भने भोलि बिहान देशको राष्ट्रको जति पनि उपचारमा खर्च भइरहेको छ त्यो खर्च हुने अब आर्थिक हिसाबले पनि त्यो कमी हुने भयो र देशमा रोग लाग्ने समस्या र यो विशेष गरी नसर्ने रोगहरू लाग्ने जुन अहिले बढिरहेको छ त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भनेर एउटा नीतिगत रूपमा नै सम्पूर्ण विद्यालयमा अहिले पाठ्यक्रम पनि राखिदिएको छ, आयुर्वेद तथा योग हैन भनेर योगहरू सिकाउनु पर्यो विद्यार्थीलाई भनेर पाठ्यक्रम पनि राखिदिएको छ। त्यसै पाठ्यक्रम अनुसार नै अब विद्यार्थीहरूलाई सिकाउनको लागि सहज होस् भनेर हामीले शिक्षकहरूलाई टार्गेट गरेर हैन, अब हामी सबै विद्यार्थीमा पुग्न सक्दैनौँ, त्यो हुँदाखेरि के गर्ने त भन्दाखेरि शिक्षकहरूलाई हामी सबै हैन सबैतिरको प्रतिनिधि शिक्षकहरूले ल्याएर हामीले यहाँ सिकाइसकेपछि उहाँहरूले गएर विद्यालयमा विद्यार्थीहरूलाई सिकाउनुहुन्छ हैन। त्यो उद्देश्यले थोरै हैन एउटा सानो प्रयासबाट पनि धेरै मासमा चाहिँ हाम्रो चाहिँ म्यासेज पुग्न सक्ने, यो शिक्षा पुग्न सक्ने भएको हुँदाखेरि हामीले यो कार्यक्रम राखेका छौँ हैन।
कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख ज्ञानेन्द्र कुमार चौधरी, डुडुवा गाउँपालिका स्वास्थ्य शाखा प्रमुख हेमन्त शर्मा, शिक्षा शाखा प्रमुख सञ्जय कर्ण लगायतले विद्यालय स्तरमा योग र आयुर्वेद स्वास्थ्यको महत्व बुझाउन सकेमा नसर्ने रोगको निराकरण गर्न सजिलो हुने अपेक्षा गरिएको बताउनु भएको थियो।
विद्यालय स्तरमा योग र आयुर्वेदको महत्त्वका बारेमा सचेतना फैलाउन सके यसले दीर्घकालीन रूपमा नसर्ने रोगको दरलाई कम गर्न सक्नेछ। यसले मानव स्वास्थ्यका साथै सामाजिक विकासमा ठूलो योगदान पुर्याउनेछ। लुम्बिनी प्रदेश सरकारको सहयोगमा गत वर्षदेखि बाँकेका विभिन्न सामुदायिक विद्यालयमा योग र आयुर्वेद स्वास्थ्यको प्रभावको बारेमा जानकारी दिने अभियान सुरु गरिएको हो। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्ध लुम्बिनी प्रदेश यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। लुम्बिनी प्रदेश सरकारका गतिविधिहरू यहाँलाई कस्तो लागिरहेको छ, समीक्षात्मक सुझावको अपेक्षा गर्दै कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।